सबैलाई गुड मर्निङ, जय मसीह। आज फेरि पनि यहाँहरूलाई प्रभुको वचन हामी हेर्न गइरहेका छौँ। आज विशेष विक्रम सम्वत 22 गते साउन 2083 साल, अङ्ग्रेजी 8 तारिक अगस्त महिना 2026मा शनिबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, फेरि पनि जय मसीह। र आज यहाँहरूको समक्षमा परमेश्वरको वचन हामी हेर्नेछौँ याकुबको 4 अध्यायको 1 देखि 7 पदसम्म। याकुब 4 अध्यायको 1 देखि 7 पदसम्म हामी पढ्नेछौँ। तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ, तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ, तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झन्छौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीमा परमेश्वरले राख्नुभएको आत्माको निम्ति उहाँ तीव्र डाह राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। याकुब 4 अध्याय 1 देखि 7 पदसम्म त्यो पढिएको वचनबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हामी सुन्ने प्रत्येक श्रोतागणहरूलाई प्रभुले आशिष दिनुभएको होस्। र आजको शीर्षक सांसारिकता र स्वार्थदेखि आफैलाई अलग गर्नु। सांसारिकता र स्वार्थदेखि आफैलाई अलग राख्नु। मानव जीवन एउटा सङ्ग्राममय सङ्घर्ष गर्ने जीवन हो। यो त हामीले जानेर आएको तथ्य र सत्य कुरा हो। तर मानिस मानिस बीचमा रहेको शारीरिक, भौतिकी र भावात्मक युद्धहरू मानव प्रकृति तथा स्वभावका अभिलाषाहरू, इच्छाहरूका परिणाम हुन भने प्रेरित याकुबले भन्छन्। लोभ, स्वार्थ, अभिलाषा, घमण्ड, स्वयं श्रेष्ठताको आन्तरिक अभिलाषाहरूकै कारण आज अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर राष्ट्रिय, प्रान्त र घर युद्धहरू पनि चल्दछन्। यो सबैको कारण मान्छेको दुष्ट हृदयको कारणले गर्दा हो। त्यही भएर परमेश्वरको वचनले भन्दछ हामीलाई कि मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र? त्यो कुरो हामी जेरेमिया 17:9 बताएको छ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्किन्छन्। त्यो कुरो हामी मत्ती 15:19 हामी पाउँछौँ। शारीरिक रूपमा प्रकट भएका झैँ झगडा र लडाइँ नै ती प्रमाणहरू हुन् जसले मानिसको हृदय अशृङ्खलाबद्ध, अनियन्त्रित, कसैले नियन्त्रण गर्न नसक्ने र दुष्ट अभिलाषाहरूको अविराम झगडाको अस्तित्व बोझ गर्दछन्। यसैले हरेक जो कोही धार्मिकता र भक्तिसँग परिपक्व जीवनको उत्तम इच्छा गर्दछ भने निश्चय यस्ता युद्धहरू उनको बाटोमा देखा पर्नेछ। आत्मिक जीवनको दैनिक वृद्धि र परिपक्वताको सिद्धतामा बढ्दै जाँदा ख्रिस्टको व्यक्ति र सिपाहीले लड्न पर्ने तीन युद्धहरू र तीन शत्रुहरू हुन्: शैतान, संसार र आफै। शैतान, संसार र स्वयं आफै। शैतान हाम्रो प्रमुख शत्रु भएको कारण हाम्रो लडन्त पनि यसको विरुद्धमा, यसको सेनाहरूको विरुद्धमा, अधिकारहरू, चालबाजी र यसका सबै योजनाहरूको विरुद्धमा छ। बाइबल परमेश्वरको वचनले यसरी भन्दछ, एफिसी 6 अध्यायको 11 देखि 12 पदसम्म, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट आत्मिक सेनाहरूका विरुद्धमा हो। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु शैतान कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। पहिला पत्रुस 5 अध्यायको 8मा शैतानको विभिन्न प्रधानताहरू, अन्धकारका शासनहरू, भूतात्माहरू दिनरात शैतानप्रति विश्वासयोग्य भएर सचेत र जागा भएर परमेश्वरका जनको विरुद्ध अविराम युद्ध जारी राखेका छन्। यसैले हामी अझै सचेत र जागा भएर शैतानका कर्मीहरूले ल्याउने युद्धको सामना मात्र होइन, तर त्यसमा विजयी पनि बन्न हामीलाई परमेश्वरको वचनबाट आदेश र आह्वान गर्दछ। यसै कारण यहाँ यो याद राख्ने खाँचो छ कि हाम्रो युद्ध रगत र मासुको विरुद्धमा होइन, मान्छे मान्छेको विरुद्धमा होइन, कसैको विरुद्धमा होइन, एक आपसको विरुद्धमा होइन, साथी सङ्गीको विरुद्धमा होइन। यद्यपि शैतानले पनि हामीलाई नै प्रयोग गर्न खोज्छ। धेरै समय उसको अधीनतामा र प्रतिनिधि बनाएर हामीलाई उसले प्रयोग गर्छ। अनि परमेश्वरको वचनले प्रमाण गर्छ कि ईश्वरीय इच्छा र उद्देश्य र योजनाको विरुद्धमा रहेको अनि परमेश्वरले चुनेको जन, छानिएको जन, बोलाइएको जनको विरुद्ध गर्ने व्यक्तिहरूले आफ्नै सर्वनाश र पतनको खाडल खनेका हुन्छन्। अनि हामीलाई पनि यो चुनौती छ। सामयिक सावधानी मिल्दछ कि अन्धाधुन्धमै हामीले चाल नपाएको, हामीलाई मन नपरेको र हाम्रो शिक्षा र सिद्धान्तको विपरीत रहेको व्यक्ति र उनको शिक्षा र सिद्धान्तको विरुद्धमा हठात न्याय र दोषको औँला नउठाउँ, यो जानेर कि हामी पनि सिद्ध छैनौँ अनि कुनै समय हाम्रो पनि हठात न्याय साथ साथै विनाश पनि हुन सक्छ। यहूदाको किताब 8 देखि 10 पदसम्म। यसैले शैतानको चालबाजी, दाउपेच बुझ्न हामी सचेत र जागा रहनुपर्छ। यसको ठिक समयमा सामना गर्न पनि हामी सक्षम बन्न पर्दछ। हाम्रो दोस्रो र लडन्त संसारसँग हो। सांसारिकताले विस्तार साथ परमेश्वरको मण्डलीको शक्ति, विकास र उद्देश्यलाई कमजोर बनाइसकेको छ। यसैले धेरैपल्ट अब त हाम्रो सेवाका कदमहरू, मण्डलीका उद्देश्यहरू, परियोजनाहरू, युवा जमघटहरू परमेश्वरको वचनको आधारमा र पवित्र आत्माको विचाराधीन नभएर अत्याधुनिक सांसारिक आकर्षणात्मक तत्त्वहरू र मानिस मानिसको बुद्धि भर पर्दछ। यसैले परमेश्वरको आज्ञा भन्दा संसारको माग पूरा गर्नमा हामी मण्डली व्यस्त छौँ। यसै कारण याकुबले भन्दछन्, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँदछ। त्यो कुरो हामी याकुब 4:4 हामी पाउँछौँ। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै थोकलाई। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। पहिला यूहन्ना 2:15-17 हामी पाउँछौँ। अब हामीले लड्न पर्ने यी सबै कुराहरू, अब तेस्रो कुराहरू के छ भन्दाखेरि परम शत्रु हामी आफै स्वयं नै हौँ। वास्तवमा पनि प्रेरित याकुबले यस विषयमा सुरुमा नै बताएका छन्। याकुब 4:1-3 तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? केही सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ र तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्छौ। याकुब 4:1-2। मान्छे आफैले आफ्नो शत्रु हो। वास्तवमा मान्छेको जीवनमा, आत्मिक जीवनको सन्दर्भमा बाधा दिने अरू कोही हुँदैन, तर आफै नै आफ्नो बाधाको कारण बन्दछ। मान्छे आफैभित्र आफैसँग घोर सङ्ग्राम छ, घोर सङ्घर्ष छ। मान्छेभित्र रहेको सबैभन्दा दुष्ट शत्रु चाहिँ मान्छेको घमण्ड र स्वधर्म हो। घमण्डको कारणले गर्दाखेरि उसमा लडाइँ उत्पन्न भइरहेको हुन्छ। उपदेशकले आफ्नै विषयमा यसरी भन्छन्, लोभ लागेको कुरो प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ, न त मैले कुनै किसिमको सुख चैनलाई इन्कार गरेँ। साँच्चै नै मैले मेरा सबै मेहनतबाट सुख पाएँ, औ मेरा सबै मेहनतको फल यही थिए। तब फर्केर मैले गरेका सबै हातका कामलाई विचार गरेँ, मेरा सबै परिश्रम र मेहनतलाई, औ के देखेँ भने सबै कुरा व्यर्थ र बतासलाई खेलेको जस्तो मात्र रहेछ। ती सबै संसारका बेफाइदाका कुरा रहेछन्। उपदेशक 2:10 र 11। परमेश्वरले यो वचनबाट हामी सबैलाई आशिष दिनुभएको हो। प्रार्थना गरौँ। परमेश्वर पिता, यो श्रोतागणहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। असल जीवन जिउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।